देखिने त प्रहरी हो, त्यो देखिने प्रहरीलाई चाहिँ अलि भिजिबल बनाउनको लागि चाहिँ ती सवारी साधन यता खिचिदियो हुन्थ्यो भने एउटा होलसेल डिसिजन भइदियो भने ती आउँछन्, त्यो आएपछि हामीले एकैचोटि पुलिसलाई लान सक्ने अवस्था
के अरे यस्तो सेवा दिने संस्थाहरूमा पनि लिमिटेडै हुन्छ।
For the time being होस्, त्यहाँ त गर्नु हुँदैन।
बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा, बाहिर रेन्टलमा सबै दिने होइन, यो 200 300
त्यो पनि
लिजिङ गरेर बनाउने,
रेन्टलमा दिइरहेछ, रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने गरेर
पैसा अनि हाम्रो बजेट उपलब्ध होला।
अर्थले गर्नु पऱ्यो। रेन्टललाई धेरै पैसा लाग्ने हुन्छ नि, त्यो किसिमको गऱ्यो भने अहिले
श्यामजी,
हजुर त्यो पनि हुन्छ। हामीले त अहिले सोचेको चाहिँ अब रेन्टलको त्यतातर्फ फेरि पैसैको कुरा भयो भने
पैसाले अर्थले त रेन्टलको त एकैचोटि धेरै पैसा लाग्ने त होइन,
गाडीको दुईटा चाहिँ सम्भावना के छ भने युएसएडले छोडेर गएको गाडीहरू पनि छ हाम्रो चोभारमा होइन,
किन्न त गाह्रो हुन्छ, टाइम लाग्छ।
हजुर,
त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै छन्, त्यो एउटा युज गर्ने। अनि अर्को हाम्रो यो भन्सार उसमा कस्टमहरूमा सिज गरेको गाडीहरू पनि प्रयोग गर्न सक्ने सम्भावना छ। हिजो कुरा भएको छ, अब त्यसको चाहिँ इन्भेन्ट्रीहरू तुरुन्तै चाहिँ आयो भने।
अब हिजो कुरा भएको भए भोलि काम भयो हुन्थ्यो, हामीलाई गाडी हुनु पर्यो, त्यति भइदियो भने
हामीले चाहिँ दिल्ली बाहिरबाट पनि हाम्रै अलिकति हल्का बनाउनलाई लगभग 35-40वटा गाडी त हाम्रो बाहिर ल्याइसक्यौँ हामीले। काठमाडौँ
बाहिरबाट
हामीले अब आफ्नै
दिल्ली
ल्याइसक्नु भयो।
हजुर तानेको छौँ।
पहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ।
कतिवटा गाडी चल्यो?
लगभग कति 39वटा गाडी जति भएको छ।
हाम्रो काठमाडौँ मात्रै 256,
त्यहाँ त
256वटा गाडी काठमाडौँ मात्रै चलेको।
मोटरसाइकलहरू यता हाम्रो 400 प्लस
किनभने अब हाम्रो मान्छे डिप्लोइड भएको थियो, अब एक ठाउँ जहाँ राखिएको थियो त्यहाँ
सुरक्षित राख्न लगेको गाडी पनि त्यहीँ आएर त अब हाम्रो त अहिले त्यो
त्यहीँ आएर
पुलिसको भनेपछि सब मेन टार्गेटै त्यही।
एसएसपी साहबहरू गाडी चढ्नुपर्ने मोटरसाइकलमा हिँड्दैछन् उनीहरू आफ्नो
प्राइभेट पनि परेको छ, तर अफिसरमा
प्राइभेट पनि परेको छ।
एकचोटि तपाईँलाई कुन चाहिँ एउटा हस्पिटल जानु,
क्वार्टर
अगाडि भएको मान्छे म कहाँ पुर्याएको
एचसिटी हस्पिटल पुगेर प्रहरी हस्पिटल हामी गएपछि र अब
पुलिस हस्पिटल, पुलिस
कहाँनिर
महाराजगञ्ज
क्वार्टर पुगेर चाहिँ यता आउने,
ठिक छ, त्यो हस्पिटल गएर क्वार्टर जाँदा ठिक होला कि अन the way त कुन चाहिँ
क्वार्टर त उल्टो भयो,
क्वार्टर यता पऱ्यो।
ए उता उता उहाँको क्वार्टर मैले ठिक छ, ठिक हो, ठिक हो, एकदम राइट। मैले अर्को सोचेँ, मैले चाहिँ श्रीमानको हाम्रो प्रधानमन्त्रीजीको क्वार्टर हो कि भन्ने खोजेको छु, मैले गलत।
भैँसीबाट पुगेर आउनु,
यता जाउँ, ठिक हो कुरा।
भैँसीबाट जाउँ।
हुन्छ, भइहाल्छ।
मन्त्रीज्यू थोरै थोरै कस्तो कस्तो पाइयो सर्वोच्च अदालतको अवस्था चाहिँ? यहाँ चाहिँ कस्तो अवस्था छ? अब यसलाई सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन गरेर कति समय लाग्ला उठाउनलाई?
एकछिन एकछिन बोल्दै हुन्छ,
यो अलिक टाइम लाग्छ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ, अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुन्छ, नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भन्ने एउटा नेक्स्ट
जस्तो तपाईँ तुरुन्तै यो एक्सन लिनुको लागि प्रहरीलाई निर्देशन पनि दिनुभयो, त्यसको लागि सरकारले चाहिँ कस्तो कदम?
होइन नि, प्रहरीको त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पऱ्यो, त्यसपछि मात्रै उठाउन पाउने हो। मुचुल्का उठाउने काम चाहिँ छिटो हुन्छ, अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ है।
अब भएसक्यो।